युवा अवस्थामा फेजेसहरू हुन्छ, जस्तै टिनेजर हुँदा अर्ली ट्वेन्टिजमा रिलेसनसिपले समस्या दिन्छ होइन। धेरैजनाको हार्ट ब्रेक भन्यो, मलाई यो मान्छेले मन पराएन भन्यो, मलाई यसले हेरेन भन्यो, त्यो कुराले धेरै डिप्रेसन हुन्छ। कसैलाई चाहिँ मैले राम्रो कलेजमा पढ्न पाइनँ या मेरो फाइनेन्सियल स्टेटस ठिक छैन भन्ने कुराले हुनसक्छ। कसैलाई अब सर्टेन एउटा उमेर पुगिसकेपछि ओहो मेरो वैवाहिक जीवन ठिक छैन भन्ने हिसाबले हुनसक्छ। कसैलाई चाहिँ ल मैले घर बनाउन सकिनँ, तैँले घर किन बनाइनस् भनेर परिवारले घरिघरि त्यो किचकिच गरिराख्नुहुन्छ। तैँले एउटा पोजिसनमा पुगिसकेस्, तैँले परिवार पाल्न सकिनस् भने अर्को किचकिच हुनसक्छ होइन। सो त्यही त हो नि, त्यो आवाज मैले भनेको छु नि, जुन त्यो समाजको आवाज, त्यो आवाज त्यो आइरहन्छ कि त्यो कताबाट कताबाट यताबाट उताबाट आइरहन्छ होइन। हामीले चाहिँ एउटा कुरा के क्लियर गर्नुपर्छ आफूले आफू, मेरो भिजन के हो, म कहाँ पुग्न चाहन्छु, त्यो पुग्नको लागि मेरो प्लानिङ के हो त होइन। अब जस्तै एक्कासी आएर म टिनेज भएँ, म कलेज पढ्छु, मलाई एकदम पैसा कमाउनु छ, द्याट त्यो भिजन होइन कि। तर मैले यो काम गरेर, मैले यो स्टेप्सहरू चालेर मैले यसरी मेरो आफ्नो लाइफ सेट गर्छु भने त्यो भिजन हो होइन। सो एउटा भिजन बोर्ड बनाउनुपर्छ, एउटा मेरो लाइफमा यसरी गर्छु, this is what I want to achieve, यो टाइममा म अचिभ गर्न चाहन्छु भनेर एउटा भयो। अर्को कुरा मानसिक स्वास्थ्य भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। मैले यसको बारेमा खुला रूपले एकदम धेरै ठाउँमा पनि कुरा गरिरहेकी छु होइन। आफूले आफूलाई बुझ्न, आफूलाई के समस्या भइरहेको छ बुझ्नलाई एकदमै जरुरी छ। अर्को कुरा तपाईँलाई मानसिक तहले केही कुराले सताइरहेको, जस्तै हाम्रोमा यहाँ कस्तो छ भने, जस्तै अब तिम्रो र मेरो एउटा कुनै रिलेसन छ भने र तिमीले गरेको काम मलाई चित्त बुझ्यो, म भन्न सक्दिनँ कि। हाम्रो नेपाली समाजमा चाहिँ त्यो एउटा प्रब्लम छ कि कहिलेकाहीँ के हुन्छ भने, तर फेरि मुख चलाउनुभन्दा हात छिटो चलाउने चाहिँ हामी फेरि चलन छ होइन। सो एक्जाम एकदम कि एकदमै एक्सट्रिम छ कि एकदमै कम छ कि बिचको हामी मिडियममा आउन सकेका छैनौँ। जस्तो प्रोफेसनल लाइफमा पनि तपाईँलाई कसैसँग चित्त बुझेन भने यसरी टेबल टक गरेर वान अन वान ल मलाई यो कुरा चित्त can we change that, छैन। यहाँ त ल मलाई त यसले यस्तो भन्यो, यसले आफूले आफूलाई के भन्न ठान्छ भन्ने जस्तो कन्सेप्ट छ कि त्यो कन्सेप्टबाट हामी अब टाढा जानु पऱ्यो। एउटा कम्युनिकेसन हामी लाइन्स एकदम ओपन गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ मलाई के कुराले खुसी बनाउँछ त, what makes me happy.